हाम्रो रविकिरण महाजन हुनुहुन्छ, हाम्रो चाहिँ तिनजुरे अनलाइन टिभीको अध्यक्षज्यू हुनुहुन्छ र विशेष गरी उहाँहरू हामी सबैले पहल गरेका चिजहरू धेरै छन्। उदाहरण मेचीदेखि महाकालीसम्म हामीले अभियान चलाएको थियौँ। पहिला पनि धेरै वर्ष भयो हामीले होइन, धेरै व्यक्तित्वहरूलाई हामीले बचाएको छौँ र कोही असफल भएको छ, कोही सफल भएको छ।
प्रस्तोता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। मेरो ब्याक साइडमा राख्नु भएको छ यतिखेर समाजसेवी युवा बौद्धिक व्यक्तित्वहरूको माझमा आज उपस्थित भइरहँदाखेरि आफूलाई पनि गर्व महसुस भएको छ। केही महिना अगाडि यतिखेर उहाँ बाबाको चाहिँ क्यान्सर जस्तो एउटा घातक रोगबाट चाहिँ एकदम पीडित हुनुहुन्थ्यो। मृत्युसँग लडिरहँदाखेरि उहाँलाई बाँच्नुको लागि निकै कठिनाइ भइरहेको थियो। त्यतिखेर चाहिँ हामीले पनि धेरैभन्दा धेरै समाजसेवी, मनको धनी र मनकारी व्यक्तित्वहरूलाई हारगुहार मागिरहेका थियौँ। त्यही सहयोगले आज उहाँ बाँच्न सफल हुनुभएको छ। उहाँको छोरी शोभा सिङजाङ्गो लिम्बूले पनि तपाईँहरूले भिडियोमा देख्नुभएको थियो होला। Itahari news, daily Nepal, Terhathum news र तिनजुरे अनलाइन टिभीहरूमा उहाँको चाहिँ त्यो बेला परेको बेलाको धुरु धुरु रुँदै आफ्नो आँसु पुछ्दै आफ्नो बाबाको बारेमा हारगुहार माग्नु भएको थियो। आज उहाँको त्यही भिडियोलाई पुनः फेरि हामी सार्वजनिक गरिरहेका छौँ र त्योभन्दा अगाडि देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीका ओनर तथा डाइरेक्टर देवेन्द्र लिम्बू आफै पनि उहाँको ससुरा बाबा हुनुहुन्छ। उहाँको त्यो अवस्थामा हुँदाखेरि के हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ त्यो पनि तपाईँले पुरा भिडियो हामी देखाउन चाहन्छौँ। र त्योभन्दा अगाडि एकचोटि म देवेन्द्र लिम्बूलाई आफ्नो आवाज राखिदिनु हुनका लागि म यहाँ अलिकति बोलाउन चाहन्छु। त्यतिखेर के के भएको थियो, किन चाहिँ त्यति धेरै आत्तिनु भएको थियो? देवेन्द्र लिम्बूले चाहिँ मेरो बाबाको भनेर पनि कता कता सामाजिक सञ्जालमा होइन उहाँको बाबा त पहिल्यै बित्नु भएको के पो कुरा आयो भन्ने पनि छ। देवेन्द्रजी, यहाँनिर हार्दिक स्वागत छ देवेन्द्र लिम्बू तिनजुरे अनलाइन टिभीका डाइरेक्टरलाई।
विशेष गरी सम्पूर्ण धन्यवाद छ र विशेष गरी चाहिँ सूर्यबहादुर सिङजाङ्गु बचाउ अभियानमा चाहिँ पहिलो भिडियो तिनजुरे अनलाइन टिभी विभिन्न अनलाइन टिभीमा सार्वजनिक भएको थियो। त्यस कारणले विभिन्न जिल्ला र विभिन्न 77 जिल्ला र युके, हङकङ लगायत विभिन्न देशबाट चाहिँ सहयोग धेरैभन्दा धेरै उहाँलाई सहयोग गर्नुभएको थियो। किनकि एउटा भनेको क्यान्सर घातक यो दीर्घकालीन रोग रहेछ होइन, यसलाई समाप्त पार्नको लागि पनि निकै कठिन हुँदो रहेछ। र अहिले हाम्रो बाबा हुनुहुन्छ, उहाँलाई होइन भने चाहिँ किनभने सबैले सहयोग गरेर होइन, तपाईँ हामीले सबैले सहयोग गरेर चाहिँ उहाँको चाहिँ सफल भएको छ।
अलिकति अगाडि ल्याऊ, फ्रेममा ल्याऊ बाबा, अलिकति अगाडि आउनुहोस् न।
उहाँको चाहिँ यो क्यान्सर जस्ता चिजलाई चाहिँ फ्याँक्न सफल भएको छ।
उहाँको उपचार चाहिँ कहाँ कहाँ भइरहेको छ? उहाँको उपचार चाहिँ
उहाँको चाहिँ चितवन भरतपुरमा भइरहेको छ। उहाँको यसो गर्नु त बुवा, ओ उहाँ हेर्नु त, अहिले पहिलाको भन्दा धेरै उहाँलाई
ए ल ल सम्पूर्ण हेरौँ, धेरै ठिक। तर त्यो जिब्रो चाहिँ पुरै काटी पठाउनु भयो।
आधी जिब्रो जस्तो दुईवटा जिब्रो हुँदछ हाम्रो, एउटा जिब्रो चाहिँ काटिएको हो होइन। र सबैभन्दा छिट्टो चाहिँ हाम्रो उपचार भएको कारणले उहाँको सफल भएछ। बुवा के बोल्न सक्नुहुन्छ?
बेसी बोल्नु सक्दिनँ, बोली चाहिँ राम्रो आउँदैन।
आउँदैन। अनि अब विशेष गरी तपाईँले धेरैले सहयोग गरे होइन यो
बोल्न त्यति आउँदैन।
हजुर।
ठाउँमा र यो घातक रोगलाई फ्याँक्नको लागि हामीले चाहिँ विशेष गरी युकेबाट चाहिँ देवराज सिङजाङ्गु जय मादेम्बा उहाँको पहलमा होइन युकेबाट चाहिँ उहाँले 4,08,777 रुपियाँ तपाईँलाई उहाँले चाहिँ दिनुभएछ।
उहाँको पहलमा
किनभने तपाईँको यो घातक रोग यो दीर्घकालीन यो निको भएर पनि अझै पनि बल्झिरहने कारणले उहाँले दिनुभएको रहेछ। उहाँलाई के भन्न चाहनुहुन्छ?
हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भाइहरूलाई, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
किनभने उहाँ एकदम राम्रो बोल्ने व्यक्ति हुनुहुन्थ्यो। किनकि अब त्यो बेला होइन सबैले अब मिनी चिम्फाङ भनेर चिन्नु पनि भएको रहेछ, सबैले चिन्नु भएको रहेछ।
त्यो बेला चिन्नुहुन्छ उहाँहरू, सबैले चिन्नु भएको छ।
जति भए पनि युकेमा बस्नुहुने तेह्रथुम समाज युकेमा बस्नुहुने हाम्रो देवराज सिङजाङ्गो जय मादेम्बाज्यूको पहलमा चाहिँ उहाँलाई यति धेरै धेरै एमाउन्ट होइन उहाँलाई जुटिराख्नु भएको छ र दिनुभएको छ। म विशेष गरी हृदयबाट धन्यवाद दिन चाहन्छु। र अब दुबईबाट पनि उहाँलाई सहयोग गर्नुभएको छ होइन। दुबईबाट चाहिँ 44,009 रुपियाँ गर्नुभएको छ। उहाँ चाहिँ
खड्का सिंहजाङको
खड्का सिङजाङ्गु बाट चाहिँ उहाँले चाहिँ कोअर्डिनेट गरेर उहाँहरू सम्पूर्णले यहाँ चाहिँ सहयोग गर्नुभएको छ। अनि धरानबाट पनि सहयोग गर्नुभएको छ मेहरमान सिङजाङ्गु, हाम्रो दाजु हुनुहुन्छ, खड्काको दाजु हुनुहुन्छ, मेरो पनि दाजु हुनुहुन्छ, 18,115 रुपियाँ सहयोग गर्नुभएको छ।
खड्काको दाजु
अब यहाँदेखि यता यो जम्मा होइन, जम्मा चाहिँ 4,66,910 रुपियाँ चाहिँ
जम्मा 4,66,000 901 हो, तर 10 यता हिसाबले।
ठिक छ
यहाँ चाहिँ योबाट चाहिँ पक्कै पनि लाग्छ कि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको होइन। जति पनि हाम्रो सूर्यबहादुर सिङजाङ्गु जहाँ चाहिँ होइन दीर्घकालीन यो क्यान्सर भनेको त एकदम दीर्घकालीन हो नि त, उहाँमा नै यो पैसा चाहिँ युज हुनेछ र उहाँलाई उहाँको खातामा राखिनेछ र उहाँको छोरी हुनुहुन्छ शोभा सिङजाङ्गु होइन, उहाँलाई सहयोग गर्नुहुने र पहिले नै सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ।
ल, एकचोटि बोल्नुहोस् ल तपाईँको
उहाँले के भन्न चाहनुहुन्छ सोध्नु।
देश विदेशमा रहनुभएको होइन सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म दशौँ जोडी नमस्कार भन्छु, किनकि हाम्रो लागि हजुरहरू नै भगवान भएर आइदिनु भएको छ।
बाबालाई।
यति धेरै पीडा थियो हाम्रो, अहिले खुसी ल्याइदिनु भएको छ। त्यो कस्तो लाग्छ सम्झिँदा नि, कस्तो आमा भर्खर नै बित्नु भएको बाउलाई त्यस्तो हुँदा त कस्तो लाग्छ र अनि बाउलाई यति सहयोग गरेर बचाइदिनु भएको छ, हाम्रो घरमा खुसी ल्याइदिनु भएको छ, त्यही नै धेरै खुसी लाग्छ। म हजुरहरूलाई भगवान सम्झिन्छु, हाम्रो लागि भगवान भएर आउनु भएको छ। जति पनि सहयोग गरिदिनु भएको देश विदेशमा रहनु भएको दिदीभाइ दाजुबहिनी सम्पूर्णलाई म मनभित्रदेखि नै हाम्रो घरमा खुसी ल्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
विशेष गरी म के भन्न चाहन्छु भने सधैँ पनि म भन्न चाहन्छु, लिने भन्दा दिने सधैँ महान हुन्छ होइन, देउता रूपी समान हुन्छ। दिनेको हात सधैँ माथि हुन्छ, लिनेको हात तल हुन्छ। त्यस कारणले तपाईँहरूले थोपा थोपा पनि समुद्र बन्छ होइन। त्यस कारणले दुखी पीडितले तपाईँले सानो सानो सहयोगले गर्दा पनि धेरैको ज्यान बच्न सक्छ। त्यस कारणले तपाईँहरूको सहयोग होइन दुखी पीडितकोमा सही तरिकाले सदुपयोग भयो भने मान्छेहरू पनि जति पीडित हुनुहुन्छ नि, जति अब उपचार गर्न सक्दिनँ भन्ने व्यक्तिहरू पनि बाँच्न सक्छ। यसमा म एकदम विश्वास त छु।
चलन्तो उदाहरण पनि भन्नुहुन्छ
जलन्धर हाम्रो रविकिरण महाजन हुनुहुन्छ, हाम्रो चाहिँ तिनजुरे अनलाइन टिभीको अध्यक्षज्यू हुनुहुन्छ र विशेष गरी उहाँहरू हामी सबैले पहल गरेका चिजहरू धेरै छन्। उदाहरण मेचीदेखि महाकालीसम्म हामीले अभियान चलाएको थियौँ। पहिला पनि धेरै वर्ष भयो हामीले होइन धेरै व्यक्तित्वहरूलाई हामीले बचाएको छौँ र कोही असफल भएको छ, कोही सफल भएको छ, र हाम्रो चाहिँ यो सफल भएको छ।
तर धेरै जस्तो सफल भएको छ।
अनि त्यस कारणले हाम्रो उहाँको नाम
उहाँको आवाज अलिकति राखिदिउँ, अलिकति सुरेन्द्र सर।
उहाँले विशेष
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ जोडिराख्नु भएको छ तिनजुरे अनलाइन टिभी साथमा तेह्रथुम न्युजमा जोडिराख्नु भएको छ। यदि तपाईँले भर्खरै मात्रै युट्युब हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर तपाईँ हाम्रो च्यानलमा जोडिनको लागि पनि हामी तपाईँलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छौँ। सुरेन्द्र सर, तपाईँलाई हार्दिक स्वागत छ सेवाहरू।
नमस्ते सेवा।
तपाईँ एकदम अग्रज समाजसेवीमा तपाईँको औँलामा नाम गनिन सफल हुनुहुन्छ। विशेष गरी चाहिँ कति समयमा चाहिँ यति धेरै रकम जुटाउनु भयो हाम्रो सिङजाङ्गु बाबाको लागि चाहिँ?
यो त समाजसेवा मैले गर्छु, हामीले गर्नुपर्छ भन्दा पनि अब जस्तो कस्तो भने यो हाम्रो समाजमा आइपरेको बेला, समस्या परेको बेला हामी निदाएर बस्यौँ भने त्यो समुदाय पनि मरेतुल्य हुन्छ भन्ने हाम्रो विशेष मान्यता हो। त्यसो भएको हुनाले जति पनि यो क्षेत्रमा परिआएको बेला, अब अघि पनि कुरा आयो, परिआएको बेला प्रत्येक घर दैलोहरूमा पुग्ने काम हामीले गरिरहेछौँ। त्यसै मानेमा जस्तो हाम्रो उहाँको विषयमा चाहिँ अब अलिकति फरक रह्यो। अहिलेको पैसाको आयो अलिकति उहाँसँग चाहिँ हाम्रो चाहिँ अब चिनजान चाहिँ म राम्रै परिवारले उहाँ चिन्छु, तर उहाँको अभियान चाहिँ चलाउनु भने चाहिँ हाम्रो मेहरमान भतिजो अघि कुरा आयो, मेहरमान भतिजोले मेरो अब दाईहरू त्यसो हुनुभएको छ, सुरेन्द्रजी तपाईँले यताउति गरिदिनु पर्यो भन्नुभयो। अनि त्यसलाई अभियानको रूपमा हाम्रो देवराज दाई, म देवराज दाई, जय माध्यमबा, छत्र सिङतैयुङ, छत्र के अरे माध्यमबा लगायत थुप्रै साथीहरू विदेशमा हुनुहुन्छ। म यहाँ तेह्रथुमेवासी अथवा यहाँको सम्पूर्ण समाजको तर्फबाट म शिर निहुराएर उहाँलाई सम्मान गर्न चाहन्छु। किनभने उहाँहरू सक्करमा जोडिनु भएको छ। किनभने मान्छेलाई बचाउँ उहाँहरूको व्यक्तिगत स्वार्थको लागि मात्रै होइन, या थुप्रै अघि पनि भने अहिलेसम्ममा यहाँ उहाँहरू हामी हातेमालो, आज यहाँ दिदी हुनुहुन्छ, केशव दिदी, यहाँ सबै नारायणमान दाईहरू सबै धम्म दाईहरू सबै हामीसँग हातेमालो गरेर यो क्षेत्रमा अहिलेसम्म 1 करोड 5 लाखभन्दा माथि हामीले चाहिँ दुःखी बिरामीहरूको चाहिँ उसमा घर दैलोमा पुग्ने काम गरेका छौँ। अनि अर्को कुरा के पनि जस्तो लाग्छ भने हामीलाई कस्तो रे भन्दा समस्या परेको बेलामा हामी गएर त्यहाँ सेवा गऱ्यौँ भन्ने चाहिँ 100वटा मठ मन्दिरहरू धाएको भन्दा पनि धेरै पुण्य मिल्छ, अथवा उहाँहरू खुसी हुनुभयो भने एउटा भगवान् हाँसे जस्तो हुन्छ। उहाँहरू खुसी हुनुभयो भने, जबकि हामीलाई परिआएको बेला त्यो अप्ठ्यारो अवस्थामा त्यहाँ उपस्थित हुन्छ भने त्यो भगवान रूपी कर्म हो। उहाँहरूलाई म जति पनि रकम पठाइदिनुहुन्छ अहिले के अरे दुबई, धरान र युकेबाट 4,66,910 रुपियाँ उहाँलाई प्राप्त भएको छ। त्यो रकमले पक्कै पनि मेरो चाहिँ काका हुनुहुन्छ, पक्कै पनि निको हुनुहुन्छ भन्ने कुरा विश्वास लिन्छौँ र तागेर भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छौँ उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस्। यसै गरी अनि अब थुप्रै कुराहरू छन्। त्यो कस्तो भने हामी चाहिँ सबैको हौँ र हामी हाम्रा सबै हुन् त्यो भन्ने भावनाले हामी बढिरहेका छौँ। त्यसो भएको हुनाले यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
तपाईँको परिचय पनि भनिदिनु।
म डम्बर सिंह हो। अनि यहाँ हामीले हजुर योभन्दा अगाडि पनि म पनि तल नानीको घरमै पनि गएको थिएँ, सानो रकम लगेर गएको थिएँ र हाम्रो दाइ पनि उहाँ हुनुहुन्थ्यो र तपाईँहरू सायद हाम्रो तिनजुरे अनलाइनको उहाँ जय साहब उहाँहरू सबै हुनुहुन्थ्यो होला।
सिमजाङ
त्यसले गर्दाखेरि यो सानो सानो रकम अब यहाँ यो चाहिँ आएको रकम चाहिँ युके यो के अरे समाज तेह्रथुमको देखि आएको यो हाम्रो मेरो दाइ हो देवराज सिंहजाङ्गु प्लस त्यहाँ अर्को के अरे नाम
समाज तेह्रथुम।
जय माधव।
जयमान महादेवमा उहाँहरू त्यहाँ सबैबाट चाहिँ अब थोपा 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 गरेर यहाँ चाहिँ 4,66,000 कति 910 रुपियाँ यहाँनिर आइपुग्यो। त्यसले गर्दाखेरि उहाँ दाइको शीघ्र स्वास्थ्यको लागि लाभ होस् र दाइलाई हामीले जहिले पनि मिनी चिम्फाङ भनेर चिन्नु पाऊँ र भन्नु पाऊँ भन्दै म तिनजुरे अनलाइनको साथीहरूलाई पनि के अरे तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रा बहिनी उहाँ त झन् समाजसेवी एकदम तेह्रथुम जिल्लाको एकदम उहाँ त पवित्र हुनुहुन्छ बहिनी, उहाँलाई पनि धन्यवाद।
समाजसेवी खतरा। ल अलिकति उहाँको पनि आवाज राखिदिउँ न त ल।
उहाँको पनि अलिकति आवाज चाहिँ राखिदिउँ भन्ने म सहयोग गर्नुभएकोमा होइन, अनि उहाँको आवाज राखेर उहाँको पनि सानो।
ओके हुन्छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी तेह्रथुम जिल्लाको यो जिरिखिम्ती यो वृद्धाश्रम परोपकार समाजको यो भवनमा छौँ। हामी यतिखेर यहाँ चाहिँ एउटा ऐतिहासिक कार्यक्रम, अविस्मरणीय क्षण कार्यक्रम बनिरहेको छ। यतिखेर चाहिँ समाजसेवीहरूसँग हामी कुरालाई जोडिरहँदाखेरि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर एकदमै त्यो बेलादेखि हामी सुनिन्थ्यौँ विशेष विशेष राधिका पोखरेल समाजसेवी धेरैभन्दा धेरै कामहरू गर्नुभएको छ। दिदीलाई पनि स्वागत छ, नमस्कार छ।
धन्यवाद धेरै धेरै। म सर्वप्रथम त बिरामीको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र अर्को कुरा युके समाजलाई मेरो हृदयबाटै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दाई देवराज, आदरणीय व्यक्तित्व हाम्रो जय मादेन, सम्पूर्ण ब्रिटिस आर्मीमा त्यहाँ युके समाजमा हुने सबैलाई म एकदमै नमन भन्दछु। उहाँहरूले जुन एउटा परोपकारी काम त्यहाँबाट यहाँ पठाएर एउटा आफ्नो देशको पहिचान, आफ्नो देशको मायालाई जीवितै राख्नु भएको छ। उहाँहरूलाई फेरि पनि उहाँहरूलाई यस्ता दुःख परेका ठाउँमा म राधिका पोखरेलले पनि अहिलेसम्म 2.75 करोड रुपियाँ मैले यस्तै समाजसेवामा लगानी गरेको छु र बितेको अरू दिनमा पनि यस्तो सहयोगीहरूलाई तपाईँहरूले सम्झिनुहोस्। दुःख परेकोलाई हामी नै अभियानमा हिँडेर सङ्कलन गरेर पनि हामी नै, म अस्ट्रेलियामा बस्छु, अस्ट्रेलियाको समाजलाई पनि हामीले चाहिँ यस्तो कुरा सहयोग गरौँ भन्यो भने मैले अहिलेसम्म त अरूको पैसा लिएर समाजसेवा गरेको छुइनँ, सबै आफैले दिएको छु र म आफू पनि तयार छु तपाईँहरूसँग हातमा हात मिलाउन। तपाईँहरूको के सहयोग गर्नुपर्छ, तपाईँहरू युट्युब च्यानलमा देवेन्द्र भाइ, तपाईँ रवि किरण मादेन पहिल्यैदेखि सुनेको, तर आज सौभाग्यवश तपाईँहरूसँग जोडिएका छौँ र हामी एउटा अभियानमा लागेर जीवन्त केही गर्नेछौँ र सम्पूर्ण यो सहयोगी हातहरूलाई म धन्यवाद दिँदै भाइ सुबिन्द्र, भाइ मनोज, भाइ नारायण, यो जुन एउटा सामाजिक काम गरेर उहाँहरूले एउटा उच्च आहा आहा भन्ने काम गर्नु भएको छ र यो सबै तपाईँहरू सबै एउटा सामाजिक टिममा हामी जोडिएका छौँ।
ठिक छ।
आहा आहा भएर जीवन बिताउँछौँ, आहा आहा भएर काम गर्नेछौँ।
अब अझै वाउ टाइपको तपाईँ हामी मिलेर काम गर्नेछौँ।
एकदम एकदम मेरो यी छाती खुल्ला छ, तपाईँहरू भन्नुहोस्, मेरो लागि कोही टाढा, हाम्रा सबै हाम्रा सम्झेर काम गर्छौँ र फेरि पनि तपाईँहरूसँग जोडिने मौका पाइयोस्। धन्यवाद भन्दै बिदा हुन्छु। हस्।
हस्, thank you आदरणीय दर्शकवृन्द। यतिखेर हामीसँग समय अभावको कारणले गर्दा आजको कार्यक्रम तपाईँले के कस्तो लाग्यो, तपाईँको जिज्ञासा जस्तोको त्यस्तै लेखेर पठाउनु होला। तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता रविकर लिम्बू पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार, सेवारो।